श्रम संस्कार चाहिँ देशको लागि अति आवश्यक। नेपाल विकास नभएको एउटा कारण चाहिँ हामी श्रमलाई घृणा गर्छौँ। त्यो ब्राह्मणवादी शिक्षा भनौँ वा त्यो घोखन्ती शिक्षा भनौँ, त्यसले चाहिँ खालि पढ्नु लेख्नुपर्छ, माटो छुनु हुँदैन, श्रम गर्नुहुन्न भन्ने जुन किन अरू पहिचान यो चुनावी मोर्चामा वा आन्दोलनको मोर्चामा आउने। त्यसले गर्दा हामीले देखेको चाहिँ सबैलाई फाइदा हुने मुद्दा।
यति बेला हामी माझ हुनुहुन्छ पहिचानवादी मोर्चाका संयोजक डाक्टर महेन्द्र लावतीज्यू र उहाँ मेयर हर्क साम्पाङको जुन अभियानको लागि भनेर भेटघाट गर्नको लागि आउनुभएको छ, त्यसै सन्दर्भमा हामीले उहाँसँग भेट गरेका छौँ र हामी उहाँसँग थोरै कुराकानी गरेका छौँ। हामीसँग विभिन्न मिडियाहरू माझ हुनुहुन्छ डाक्टर महेन्द्र लावती, यहाँलाई स्वागत छ हाम्रो विभिन्न मिडियामा। महेन्द्रज्यू, यहाँलाई स्वागत छ हाम्रो विभिन्न मिडियामा।
हजुर, ए धेरै धेरै धन्यवाद।
यति बेला तपाईँ मेयर हर्क साम्पाङको जुन अभियानको लागि अगाडि बढिरहनु भएको छ र जसमा तपाईँ भेटघाटको लागि आउनुभयो, भर्खर मेयर हर्क साम्पाङ पनि जङ्गलतिर लाग्नुभयो पाइप पुर्नको लागि, के छ मेयरसँग भेटघाट भएको भएन डाक्टर साहब?
हाम्रो हिजो उहाँले समय दिनुभएको थियो, म राति ढिलो मात्र आइपुगेँ, त्यसले गर्दा भेट हुन सकेन र आज पनि खासै भेट हुन सकेन, तर अब कुनै दिन निश्चित रूपले भेट हुन्छ।
हजुर हजुर हजुर।
त्यो हिजो हामी ढिलो आइपुगेको हुनाले त्यो लाहानको कार्यक्रम ढिलो मात्र सिद्धियो, त्यसले गर्दा त्यो समयमा आइपुग्न सकेनौँ, तर कुनै दिन निश्चित रूपले भेट भइहाल्छ, किन हाम्रो धेरै कुरोहरू मिल्छ र सहकार्य गर्न आवश्यक पनि छ।
विशेष तपाईँ धरान आउनुको कारण के त्यो पनि बताइदिनुहोस्।
हामी चाहिँ एउटा अभियानमा छौँ, जस्तो हिजो चाहिँ लाहानमा स्वधीन मधेस र नागरिक पहिलो र पहिचानवादी मोर्चाको चाहिँ यो आमूल परिवर्तनको लागि आन्दोलन गर्ने भन्ने हिजो हाम्रो सहमति भयो।
हजुर।
त्यही कार्यक्रममा म आउँदाखेरि यहाँ धरानमा आज हाम्रो प्रशिक्षण छ। भोलि 5 थरमा जिल्लाको जिल्ला कमिटी गठन र अफिस कार्यालय उद्घाटन, त्यसपछि दुईवटा गाउँपालिकाहरूमा पनि कमिटीहरू गठन छ। त्यसको सिलसिलामा म आएको। अनि पूर्वमा पनि यहाँ विभिन्न राजनैतिक दलका साथीहरूसँग अब छलफल गर्ने अब कार्यक्रम चाहिँ धरानमा पनि झापामा पनि त्यसै सिलसिलामा हामी यता आएका हौँ।
भनेपछि तपाईँ यति बेला पहिचानवादी मोर्चाको सङ्गठन विस्तारमा लाग्दै हुनुहुन्छ?
सङ्गठन विस्तार, सञ्जाल विस्तार र विभिन्न यो हामीले मोर्चा चाहिँ हामीले के को लागि गठन गरेको भने पहिचानवादी आन्दोलन एकदम विस्तार भएको छ, तर एकदम हामी छरिएर रहेका छौँ।
हजुर हजुर।
त्यसले गर्दा सबै एक ठाउँमा कसरी आउन सक्छौँ, एकले अर्कालाई ल्याउने होइन कि हामी सबै एक ठाउँमा कसरी आउन सक्छौँ भन्ने त्यो हिसाबले चाहिँ अब प्रष्टता होइन, त्यो हिसाबले चाहिँ हामी कुरा बुझाउँदै कुरा गर्दै लाग्दैछौँ। र तपाईँहरूलाई खुसीको कुरो के हो भने अहिले तपाईँ नेपालभरि नै यो पहिचान भनेर जो हामी भन्छौँ त्यसको सिलसिलामा चाहे दलित शिल्पी हुन्, चाहे मधेसी हुन्, चाहे थारूहरू हुन्, होइन, धेरै ठाउँमा एकदम सक्रिय हुनुहुँदो रहेछ। यो मलाई पनि छक्क लाग्यो, हामीले यो अभियानमा लागिसकेपछि विभिन्न ग्रुपका मान्छेहरू हुनुहुन्छ। त्यसले गर्दा ती शक्तिहरूलाई, ती छरिएर रहेका शक्तिहरू हामी एक ठाउँमा आउन सक्यौँ भने होइन, सबैलाई सर्वस्वीकार्य हुने सिद्धान्त अनुसार, सूत्र अनुसार हामी एक ठाउँमा आउन सक्यौँ भने निश्चित रूपले यो देशमा ठुलो शक्ति चाहिँ निर्माण हुन्छ भनेर त्यही हिसाबमा चाहिँ हामी चाहिँ अब एकैपल्ट त हुँदैन, साथीहरूसँग कुरा गर्नु पऱ्यो, चिनजान गर्नु पऱ्यो, नेटवर्क गर्नु पऱ्यो, होइन, त्यो सिलसिलामा चाहिँ त्यो अभियानमा हामी लागिरहेका छौँ।
अहिले चाहिँ मोर्चाबन्दी मात्र हुन्छ, भोलिको दिनमा यो मोर्चाबन्दी भइसकेपछि यसलाई राजनीतिक दलको रूपमा जाने हो, तयारी त्यही हो?
निश्चित रूपले हाम्रो तयारी के छ भने यो मोर्चाबन्दीको पनि 2 वा 2.5 स्टेप छ भनौँ न।
हजुर
पहिला चाहिँ मोर्चाबन्दी गर्ने आन्दोलनको लागि, र यो मोर्चाबन्दी चाहिँ फेरि निरन्तर रहिरहन्छ।
हजुर
मोर्चाबन्दीमा रहेका जो जो साथीहरू चाहिँ एउटा राष्ट्रिय शक्ति निर्माण गर्नुपर्छ भनेर दल निर्माण गर्ने हो, त्यो दल निर्माण हुन्छ। तर त्यो दल निर्माण भएपछि पनि आन्दोलनको लागि हामीले जुन मोर्चा भनेको छौँ त्यो चाहिँ निरन्तर रहिरहन्छ।
हजुर।
भोलि चुनाव आउँछ, चुनावमा हामी चुनावी मोर्चा गठन गर्छौँ, होइन, त्यो मोर्चाले चुनाव लड्छ, तर पनि यो आन्दोलनको लागि मोर्चा चाहिँ निरन्तर अगाडि बढिरहन्छ। चुनाव अघि पनि चुनाव पछि पनि आन्दोलनको लागि मोर्चा चाहिँ, मोर्चाबन्दी चाहिँ निरन्तर चाहिँ हामी चाहिँ यसलाई जागो रूपमा। त्यसले गर्दा यो मोर्चाबन्दी चाहिँ जुन नेपालमा अन्य सुनिएको मोर्चाबन्दीहरूको कुरोहरू छ नि, त्योभन्दा फरक यो चाहिँ आन्दोलनको लागि मोर्चा हो, यो निरन्तर रहन्छ। यसबाट दलहरू पनि निर्माण हुन्छ, एकीकरण पनि हुन्छ। त्यो एकीकरण भइसकेपछि पनि मोर्चाबन्दी चाहिँ कायमै र निरन्तर चाहिँ रहन्छ, आन्दोलनमा भाग लिइरहन्छ।
महेन्द्र सर, अहिले यो हर्क साम्पाङ मेयरलाई भेट्न आउनको उद्देश्य चाहिँ भेटघाट मात्रै हो या केही मोर्चाबन्दी सम्बन्धी केही छलफल हो थियो या के थियो?
हाम्रो हिजो त्यो मोर्चाबन्दी सम्बन्धी के प्रारम्भिक छलफलहरू सुरु गरौँ भन्ने चाहिँ हिजो हाम्रो समय उहाँले नै दिनुभएको रहेछ। तर त्यो चाहिँ हिजो अब हामी चाहिँ त्यो लाहानको कार्यक्रम ढिलोसम्म गयो, त्यसले गर्दा यहाँ आउँदाखेरि हामी 9 बजिसकेको थियो। तर प्रारम्भिक छलफल के के कुराहरू गर्न सकिन्छ, त्यो साझा मुद्दाहरू के के हो त्यो आइडेन्टिफाई, अब कतिपय त थाहा छ होइन। जस्तो अब श्रम संस्कार चाहिँ देशको लागि अति आवश्यक, नेपाल विकास नभएको एउटा कारण चाहिँ हामी श्रमलाई घृणा गर्छौँ। त्यो ब्राह्मणवादी शिक्षा भनौँ वा त्यो घोकन्ती शिक्षा भनौँ, त्यसले चाहिँ खालि पढ्नु लेख्नुपर्छ, माटो छुनु हुँदैन, श्रम गर्नुहुन्न भन्ने जुन चाहिँ हाम्रो जनमानसमा मनुष्य, त्यो चाहिँ एकदम देश विकासको लागि खराब हो। संसारभरि जहाँ श्रम जहाँको विकास भएको छ त्यहाँ विकास, त्यस्ता कुरोहरू त अब सबैलाई थाहा छ होइन। हामीले पनि त्यसलाई मान्छौँ, उहाँले त्यसलाई विकास बढुवा गरिरहनु भएको छ। त्यसबाहेक अन्य अब कुराहरू के के छन् त्यो चाहिँ अब छलफल गरेर बसेपछि एक राउन्ड, दुई राउन्ड, तिन राउन्ड बसिसकेपछि बल्ल क्ल्यारिटी हुन्छ। त्यसले गर्दा प्रारम्भिक छलफल चाहिँ सुरु गर्ने हो कि भन्ने हाम्रो चाहिँ सोचाइ छ।
भनेपछि मोर्चाबन्दीमा मेयर हर्क साम्पाङ पनि तपाईँहरूसँग सामेल हुनुहुन्छ भन्ने अपेक्षा हो।
त्यसमा अनि त्यसमा चाहिँ दुईटा कुरो छ। एउटा कुरो चाहिँ अब एक थरीका साथीहरू मोर्चाबन्दीमा आबद्ध हुनुभएको छ होइन, अब जो कोही पनि आउनु स्वागत छ। त्यसबाहेक अर्को पक्षको साथीहरू चाहिँ होइन हामी चाहिँ अर्कै किसिमको मोर्चाबन्दी तपाईँहरूसँग मोर्चाबन्दी गरौँ न भनेर भन्नु होला होइन, त्यो पनि स्वागत छ। हाम्रो चाहिँ खालि के उद्देश्य हो भने जे पनि पहिचानवादी आन्दोलनमा लागेका सबै शक्तिहरू कुन फर्मुलाबाट कुन सूत्रबाट एक ठाउँमा आउनु सकिन्छ, आउँ, एक ठाउँमा बसौँ। त्यसो गरेको खण्डमा चाहिँ हाम्रो शक्ति सशक्त हुन्छ। अब आफ्नो ठाउँमा चाहिँ धेरैले कन्ट्रिब्युट गरिरहनु भएको छ होइन, तर त्यसलाई जोड्यौँ भने 2 + 2 10 हुनसक्छ क्या, 2 + 2 4 मात्र हुने। अब एक एक ठाउँबाट गरियो, चार ठाउँबाट चारजनाले आफ्नो कन्ट्रिब्युसन गर्नु भने चारवटा मात्र हुने भयो। तर त्यो 1 + 1 + 1 + 1 गऱ्यौँ भने त्यो 10 15 हुनसक्छ। त्यसले गर्दा त्यस्तोको फाइदा चाहिँ सबैलाई हुन्छ, सबैलाई हुनु पर्यो र आन्दोलनलाई हुन्छ, मुद्दालाई हुन्छ। त्यसले गर्दा जुनसुकै सूत्रबाट पनि एक ठाउँमा चाहिँ उभौँ भन्ने चाहिँ हाम्रो धारणा हो।
महेन्द्र सर, यहाँको भनाइअनुसार यहाँहरूको जस्तै मोर्चाबन्दी जे जे गरे पनि आखिरी चुनाव लड्ने नै हो होइन त?
चुनाव पनि लड्ने, तर चुनाव लडेपछि पनि मोर्चाबन्दी चाहिँ निरन्तर जारी राख्ने।
उद्देश्य चाहिँ ठ्याक्कै नेपाली जनताले बुझ्ने भाषामा भनिदिनु त।
बुझ्ने भाषामा भन्दाखेरि नेपालमा अहिले धेरै परिवर्तनहरू आए, तर एकल जातीय राज्य निरन्तर छ होइन। चाहे त्यो राणा ढलोस्, पञ्चायत ढलोस्, राजा गयो, एकल जातीय राज्य निरन्तर छ। त्यसले गर्दा हामीले एकल जातीय राज्यको ठाउँमा बहुसांस्कृतिक राज्य निर्माण गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि चुनावबाट मात्र हुँदैन, त्यसको लागि ठुलो आन्दोलनै ल्याउनुपर्छ होइन। त्यसको लागि चाहिँ हामीले यो आन्दोलनको मोर्चाबन्दी भनेर भनेका हौँ। तर आन्दोलनको मोर्चाबन्दी गर्दा गर्दै हामी चुनावमा भाग लिएनौँ भने चाहिँ हाम्रै समर्थकहरू फेरि काङ्ग्रेसमा भोट दिन्छन्, एमालेमा भोट दिन्छन्, उतातिर लाग्छन् आदि इत्यादि। त्यसले गर्दा चुनावमा हामीले भाग लिने चाहिँ के हो भने आफ्नो शक्ति सञ्चय गर्नको लागि र त्यसलाई विस्तार गर्नको लागि। अनि चुनावबाटै दुई तिहाई ल्याउन सक्यौँ, अब त्यो त कति सम्भव छ कति, र संविधानलाई पुनर्लेखन गर्न सक्यौँ, त्यो हामी गर्छौँ होइन। तर अब त्योभन्दा पनि तपाईँ नेपालमै संसारमै पनि ठुला ठुला परिवर्तनहरू चाहिँ आन्दोलनबाटै आएको छ। त्यसले गर्दा हामी आन्दोलनको लागि तयारी हामी जुट्नै पर्छ र अहिलेको वातावरणमा चाहिँ आन्दोलनको पृष्ठभूमिहरू चाहिँ तयार भइरहेको जस्तो चाहिँ हामीलाई लागेको छ। र त्यसै सिलसिलामा हामी चाहिँ चुनावलाई पनि सदुपयोग गर्ने, तर हाम्रो मूल लक्ष्य चाहिँ नेपालमा जारी रहेको एकल जातीय राज्यको ठाउँमा बहुसांस्कृतिक राज्य निर्माण गर्ने, चाहे त्यो संसदमा होस्, चाहे त्यो कर्मचारी तन्त्रमा होस्, चाहे त्यो सेक्युरिटी सेक्टरमा होस्, चाहे त्यो विभिन्न संवैधानिक आयोगमा होस्, नेपाली समाज जस्तो छ राज्य पनि त्यस्तो बनाउनै पर्छ। यो सबै नेपालीको राज्य हुनुपर्छ, एउटा जात विशेषको मात्र हुनु हुँदैन भनेर हामी त्यसको लागि चाहिँ त्यो ठुलो आन्दोलन चाहिन्छ रूपान्तरणको लागि। त्यो ठुलो रूपान्तरणको हामी परिकल्पना गर्दैछौँ। त्यसले गर्दाखेरि चाहिँ आन्दोलन, सडक आन्दोलन चाहिँ निश्चित रूपले आवश्यक छ। त्यसको लागि हामी तयारी छौँ।
योभन्दा अगाडि भर्खरै चाहिँ उपनिर्वाचन इलाममा भएछ 2 नम्बर क्षेत्रमा, त्यहाँ चाहिँ 41 पहिचानवादी घटकहरू थिए, तर तिनीहरू सबैलाई हामीले धुलो चटायौँ भन्ने 3 दलहरूको दाबी छ क्या, भन्छन्, चिया गफमा सुनिन्छ। यसलाई यहाँको धारणा यसलाई कसरी चिर्नुहुन्छ, यहाँको धारणा के रहन्छ?
त्यसमा दुईवटा पक्ष छ। उनीहरूले त्यो जुन चिया गफमा गरिरहेछन् नि, उनीहरूले गफ गरिरहेछन् होइन, उनीहरूलाई टाउको दुखाइ भइरहेछ क्या।
नत्र भने त्यति 11,500 मत नआइदिएको भए उनीहरूले गफ गर्थे, पहिला पहिला गफ गर्थे, गर्दैनथे। त्यसले गर्दा उनीहरूको टाउको दुखाइ, केपी ओलीको पनि टाउको दुखाइरहेछ। अहिले किन काङ्ग्रेस र एमाले दुइटा मिले, त्यो पनि उनीहरूलाई टाउको दुखाएर हो क्या। त्यसले गर्दा उनीहरूले त्यसलाई थ्रेट सम्झेका छन्, त्यो स्वाभाविक हो, उनीहरू आफ्नो रक्षामा त जान्छन्। तर त्यसले गर्दा अनि त्यो चाहिँ अब फेरि कस्तो भयो भने 2 हप्ताको चुनाव प्रचार प्रसारपछि 4 दोब्बर भोट आयो क्या पहिलाको चुनावमा। पहिलाको चुनावमा 5वटा पहिचानवादी दलको 2791 मत थियो होइन, यसपालि 11,500 आयो, त्यो भनेको 4 दोब्बर 2 हप्ताको दौरानमा होइन। त्यसले गर्दाखेरि त्यो ठुलो उपलब्धि हो। हामीले त्यहाँ 2 हप्ताको सट्टा 1 महिना पाइदिएको भए अझ भोट बढ्थ्यो होला होइन, किन हामी सङ्गठन गर्न सक्थ्यौँ, पैसाहरू जम्मा गर्न सक्थ्यौँ आदि इत्यादि। त्यसले गर्दाखेरि चाहिँ उनीहरू चिया उसमा गफमा अहिले पनि लागिरहेको छन् भनेको चाहिँ उनीहरूलाई टाउको दुखाइ भइरहेको छ। र टाउको दुखाइ भएर कतिसम्म टाउको दुखाइ भएको छ, अब उनीहरूले त के अरे सरकार परिवर्तन गरे होइन। त्यसले गर्दाखेरि म चाहिँ एकदम खुसी छु। उनीहरूको टाउको दुखाइ उनीहरूले पनि बुझेका छौँ, हामीले पनि बुझेका छौँ। अब हामीले बुझ्नुपर्ने चाहिँ इलाम जस्तै हामी एक ठाउँमा उभिन सक्छौँ कि सक्दैनौँ, हामी कुन चाहिँ सूत्रले एक ठाउँमा बाँध्ने, त्यो सूत्र ल्यायौँ र हामी एक ठाउँमा बाँध्यौँ भने धुलो त कसले धुलो चुटाइ कसको हुनेछ, त्यो त आगामी चुनावमा पनि हुनेछ। तर फेरि पनि म भन्छु, हाम्रो चुनाव भनेको चाहिँ हाम्रो शक्ति सञ्चय र विस्तारको लागि हामीले प्रयोग गर्ने हो। पहिलो चरणमा हामीले यहाँ आन्दोलन ल्याउनै पर्छ, आन्दोलनको आँधीबेरी ल्याउनै पर्छ। त्यो ल्याउन सक्ने चाहिँ हामी एक ठाउँमा आयौँ भने त्यो आउँछ पनि।
महेन्द्र सर, 2046 साल 47 सालको जनआन्दोलन, 62 63को जनआन्दोलनमा चाहिँ पहिचानवादी जनजातिहरूले नै सहयोग गरे हुन् र यो परिवर्तन भएको हो। अहिले नेपाली जनताले व्यवस्था फेरिए पनि अवस्था फेरिएको अनुभव गरेका छैनन्, तर तपाईँहरू त्यो ठाउँमा पुग्नुभयो, सत्ता बागडोर सम्हाल्न पुग्नुभयो भने के परिवर्तन गर्नुहुन्छ, के छ योजना?
हामीले परिवर्तन चाहिँ के, पहिलो चाहिँ हामी एकल जातीय राज्यको ठाउँमा बहुसांस्कृतिक राज्य निर्माण गर्ने हो होइन। समाज जस्तो छ राज्यलाई, चाहे त्यो कर्मचारी तन्त्रमा होस्, चाहे त्यो संसदमा होस्, चाहे त्यो सरकारमा होस्, चाहे सेक्युरिटी सेक्टरमा, एउटा कुरो त्यो। अर्को कुरो चाहिँ हाम्रो लक्ष्य चाहिँ अहिले एकल जातीय देश कङ्गाल भएको, देश गरिब भएको, देश भ्रष्टाचारमा डुबेको चाहिँ एउटा ठुलो चाहिँ एकल जातीय राज्य नै हो। त्यसले गर्दा हामीले सुशासनको सबै कुरोहरू ट्रान्सप्यारेन्ट गर्ने होइन। जस्तो अब यहाँ हर्क सम्पाङजी, बालेन शाह, गोपी हमालले एक पैसा खाएका छैन नि त, निष्पक्ष उनीहरू ट्रान्सप्यारेन्ट छ नि त। त्यसरी मात्र गर्न सक्यौँ भने पनि ठुलो हुँदो रहेछ होइन, धेरै फरक आउँदो रहेछ होइन। जनतामा एउटा आकर्षण बढ्छ, जनतामा आत्मविश्वास बढ्छ, त्यसबाहेक अरू ठुलो कुरो हुन्छ। त्यसरी नै हामीले अब स्थानीय तवरमा त्यो देखियो, अब केन्द्रीय स्तरमा, सङ्घीय स्तरमा पनि सबै कुरा ट्रान्सप्यारेन्ट हुने, पैसाको चलखेल नगर्ने होइन, कमिसन तन्त्र हटाउने, आफन्तवाद हटाउने आदि इत्यादि गर्नु सक्यौँ भने पनि, गऱ्यौँ भने पनि ठुलो परिवर्तन हुन्छ है पहिलो स्टेजको। त्यसबाहेक अर्को देशको आर्थिक नीतिको लागि होइन, सबैलाई जुटाउने, कृषि क्रान्ति गर्ने, उद्यमशीलता बढाउने आदि इत्यादिहरू त्यो हाम्रो योजनामा छ। हामीले अब बहुसांस्कृतिक राज्य निर्माण गरेर सुशासन स्थापित गर्दै, ट्रान्सपेरेन्सी आदि इत्यादिबाट सुशासन स्थापित गर्दै देशको समृद्धि गर्ने चाहिँ हाम्रो लक्ष्य हो र त्यो हामी सक्छौँ।
महेन्द्र सर, यहाँ यसो भन्दै गर्दाखेरि पहिचानवादीहरू एक ठाउँ एक ढिक्कामा उभाउँछौँ अनि हामी चुनाव पनि लड्छौँ, आफ्नो मुद्दालाई अगाडि सार्छौँ, आन्दोलन गर्छौँ भन्नुभयो। आन्दोलन त हिजो अस्ति भर्खरै यो सांसदबाटै अब आन्दोलन नगर्ने भनेर घोषणा गरे, यहाँहरूलाई थाहा होला, त्यता नजाउँ। तर तपाईँहरूसँग पहिचानवादी एक ठाउँ ल्याउने, नेपालको होइन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको एक ठाउँ एउटा ढिक्का बनाउने जादुको छडी चाहिँ के छ त?
हाम्रो जादुको छडी चाहिँ के छ भने यो आन्दोलनको, जस्तो म आन्दोलन र तपाईँलाई चुनावको कुरा गर्छु। आन्दोलनमा हामीले सबै एक ठाउँमा आउने, जिम्मेवारी मात्र दिने, पद सदहरू नबाँड्ने होइन, खालि जिम्मेवारी बढिसकेपछि र कमन एजेन्डाहरू देखाउने होइन, देखाएपछि त्यसमा गतिविधिहरू सुरु गर्ने। मान्छेले चाहिँ मोर्चाबन्दी गर्छन् आफ्नो फाइदाको लागि, त्यसरी सुत्छन्, तर निरन्तर रूपले तपाईँ गतिविधिहरू गर्नुभयो भने मान्छेहरूको आकर्षण बढ्छ, पत्याउँछन् होइन, त्यस किसिमले जाने। र जस्तो तपाईँलाई म उदाहरणको लागि त्यो अलिक प्रष्ट चाहिँ यो चुनावको कुरा गर्दा हुन्छ होइन। चुनावमा हामीले चुनावी मोर्चा गठन गरिसकेपछि त्यो चुनावी मोर्चाको एउटै चुनाव चिन्ह लिनको लागि चाहिँ हामीले निर्वाचन आयोगमा चाहिँ एउटा दलको रूपमा त्यो मोर्चालाई मोर्चा भनेर वा अर्को दल भनेर वा हामीले त्यो के अरे दर्ता गर्छौँ होइन, प्राविधिक रूपले। त्यो दलले, त्यो नयाँ दलले नयाँ चुनाव पाउँछ, चिन्ह पाउँछ, त्यो पाउँछ।
चुनाव चिन्ह पाउँछ।
त्यसले गर्दा त्यो सबैलाई बढी से बढी सर्वस्वीकार्य हुन्छ।
र त्यसरी हामी एउटा चुनाव चिन्हमा लडिसकेपछि त हाम्रो मत त एक ठाउँमा आउँछ नि। अब त्यो सबैले स्वीकार्छन् कि स्वीकार्दैनन् भनेर भन्दाखेरि हाम्रो चाहिँ के छ भने त्यो चुनावी मोर्चामा जुन जुन दलको जति जति सदस्यता छ त्यो चुनावी मोर्चामा सदस्यता वितरण गरिन्छ। जस्तो पार्टी क को 1 लाख भयो, पार्टी घ को 75,000 भयो, पार्टी ग को 50,000 भयो, पार्टी घ को 25,000 सदस्यताहरू छ भने 25,000ले एउटा समानुपातिक सिट पायो भने कले 1 लाख भएकोले 4वटा सिट वितरण गर्ने। त्यस किसिमको हामीले सूत्रहरू हामीले गऱ्यौँ भने सबैलाई स्वीकार्य हुन्छ, सबैलाई फाइदा पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई लाग्छ अब 100% सबैलाई ल्याउनु सकिँदैन, तर जसरी इलाममा चाहिँ धेरैभन्दा धेरै चाहिँ शक्तिहरूको एउटा साझा उम्मेदवार गठन गर्न सक्यौँ, गठन गर्न सकेको हुनाले हामीले सबैलाई स्वीकार्य हुने, सबैलाई फाइदा हुने हामीले सूत्रहरू ल्यायौँ भने चाहिँ सकेसम्म धेरै साथीहरू चाहिँ आउनुहुन्छ जस्तो। र यसको अहिले हामी चरणको सिलसिलामा म तपाईँलाई प्रश्न भन्छु, मेरो कुमार लिङ्देनजीसँग कुरा भएको छ होइन, जनमुक्तिको साथीहरूसँग कुरो भएको छ, अन्य पश्चिमका विभिन्न दलहरूसँग, त्यो मधेसमा सोधिन मधेसदेखि लिएर डाक्टर मित्र परियारको ग्रुपहरूसँग होइन आदि इत्यादि धेरै ग्रुपहरूसँग हाम्रो कुरा भएको छ। उहाँहरू कि त कोही चाहिँ यो मोर्चाबन्दीमै आउनु तयार हुनुहुन्छ, मोर्चाबन्दीको लागि आन्दोलनको लागि मात्र। कतिपय साथीहरू चाहिँ हामी दल एकीकरण गर्दैनौँ तर चुनावी मोर्चाबन्दीमा आउँछौँ भनेर भन्नुभएको छ। र त्यो किन हामीले आह्वान गरेर आएको होइन कि त्यो आजको आवश्यकता हो, हामी सबैलाई त्यसले फाइदा गर्छ होइन। अब पहिचानवादी मोर्चाले आफूलाई मात्र फाइदा हुने सूत्र ल्यायो भने त किन अरू पहिचान यो चुनावी मोर्चामा वा आन्दोलनको मोर्चामा आउने? त्यसले गर्दा हामीले देखेको चाहिँ सबैलाई फाइदा हुने मुद्दा अगाडि बढ्ने सूत्रको लागि चाहिँ हामी काम गरौँ। त्यो सूत्र हामीले ल्याउन सक्यौँ भने सबै आइन्छ, किन सबैलाई फाइदा हुन्छ नि त होइन, सबैलाई फाइदा भएपछि साथीहरू आउनुहुन्छ नि त। त्यसले गर्दा मलाई चाहिँ विश्वास छ चाहिँ यो हामी सूत्रहरू निर्माण गर्दै जानुपर्छ, बुझाउँदै जानुपर्छ। त्यो भइसकेपछि चाहिँ अनि सकेसम्म धेरै साथीहरू चाहिँ यो मोर्चाबन्दीमा आउनुहुन्छ जस्तो मलाई लाग्छ, विश्वास छ।
महेन्द्र सर, प्रदेश नम्बर 1 को नामाकरणको विषयमा यहाँहरू निकै उफ्रिनु भयो होइन, युवाहरू उभार्नुभयो, केही मान्छे मरे पनि घाइते अपङ्ग भए, दुनियाँ भए। तर अहिले कोशी प्रदेश नामाकरण भइसक्यो, यो नामाकरणको विषयमा अब पहिचानवादीहरू सुतेको हो कि के गर्दैछ?
होइन, यो तपाईँहरूले आन्दोलनको बारे के बुझ्नुपर्छ भने नि, आन्दोलन भनेको प्रत्येक दिन सडकमा जारी रहँदैन होइन। जस्तो यो राणा शासनको विरुद्ध, पञ्चायतको विरुद्ध
होइन, सत्तावाला त सुते, पहिचानवादीलाई चाहिँ त्यो इलामकै चुनावबाट धुलो चटाइयो भन्ने खालको गफ यहाँलाई अघि मैले भने, फेरि यसो भन्छन् नि त भन्नु खोज्या
अनि त्यो उनीहरूको भन्ने त्यो धर्म हो होइन। तर तपाईँहरूले के बुझ्नुहोस् भने यो नोकोसी आन्दोलन उठ्छ भनेर उनीहरूले परिकल्पना गरेका थिए, थिएन नि त। कहाँदेखि उठ्यो त्यो भित्रभित्र आन्दोलनको जहिले पनि सङ्गठन निर्माण, सञ्जाल निर्माण, जनचेतना विस्तारहरू पहिला एक लेभलमा हुनुपर्छ। त्यो भइसकेपछि अनि त्यो तयारी भएको बेलामा चाहिँ कुनै अवसरमा आन्दोलन उठ्छ होइन। त्यसरी नै नोकोसी आन्दोलन उठ्यो। मधेस आन्दोलन उठेको बेला हामी आदिवासी जनजातिहरू उठेका थिएनौँ होइन, थारूहरूले
होइन सर, सिधा प्रश्नको सिधा जवाफ दिनु। कोशी नामाकरणको विषयमा यहाँहरूको धारणा के छ, के गर्दै हुनुहुन्छ भन्नु खोजेको?
ए होइन, यो
नामाकरण अब कोशी नै ठिक हो भइसक्यो
होइन, त्यो कोसी खारेज हुन्छ। त्यो मङ्सिर 2 गतेदेखि फेरि त्यो आन्दोलन सुरु हुँदैछ होइन। मङ्सिर 2 गते विराटनगरमा त्यो आन्दोलन चाहिँ
भने कोशी नामाकरण खारेज गर्ने नै हो यहाँहरू?
खारेज हुन्छ, गर्ने नै होइन, खारेज हुन्छ। किनभने कुनै पनि देशमा कुनै पनि समाजमा समय लाग्न सक्छ होइन, तर जनताले चाहेन भने त्यो टिक्न सक्दैन होइन। जस्तो उदाहरणको लागि तपाईँले मुकुङमा पनि केबल कारबारमा 6-7 वर्ष प्रयास गरिरहेका छन् नि त, सके त सक्दैनन् होइन।
अहिले पनि प्रयास भइरहेछ,
त्यसले गर्दा यहाँ पनि यो
तर त्यो त सक्दैन, तर यो त नामाकरण भइसक्यो नि त नि।
अहिले नामाकरण भइसक्यो। त्यसले गर्दा हामीले भनेको आन्दोलनबाट अघि हामीले बारम्बार भनेको छौँ नि, ठुल्ठुला परिवर्तन आन्दोलन
आन्दोलन त गर्नुभयो, मैले भने युवाहरू के घाइते भए, केही मृत्युवरण पनि गर्नुभयो त्यही विषयमा होइन, त्यो छ। तर अहिले यहाँलाई जस्तै यो नामाकरण खारेज चाहिँ कसरी गर्नुहुन्छ, जनताले यो चाहेको हेर्न चाहेको छ क्या। जस्तै पहिचानवादीहरू एक ठाउँमा आउँछन् होइन, नामाकरण चाहिँ नाम खारेज गर्छै गर्दैन, कोशीको ठाउँमा अर्को नाम के ल्याउँछन् त, कहिले ल्याउँछन् भन्ने पनि सुन्न आएको छ क्या बजारमा।
होइन। यो तपाईँ ढुक्क हुनुहोस् होइन, यो आन्दोलनले जुन किसिमको उठेको छ यो खारेज हुन्छ। म तपाईँलाई कहिले भनेर म ग्यारेन्टी गर्न सक्दिनँ। प्रायः जसो ठुल्ठुला आन्दोलनहरू हिउँदोमा उठ्छन् होइन। अब हाम्रो पनि यसपालिको हिउँदोमा धेरै सम्भावना छ।
तर यो जान्छ, किन जनताले जस्तो अब अहिले पनि जनता असन्तुष्ट भएपछि अहिले तेह्रथुममा त्यो कोशी नामाकरणको सट्टा अर्को लेख्ने जारी छ होइन। त्यो उसले त पैसा भत्ता खाएर गरेको त होइन नि, एउटा मान्छेको आत्मसम्मानमा चोट लागिसकेपछि मान्छेले त्यो आफू मर्न तयार हुन्छ। तपाईँले पनि भन्नुभयो घाइते हुनुभयो, शहीदहरू हुनुभयो,
होइन, कति त जीवन वरण गर्नुभयो होइन, मृत्युवरण गर्नुभयो।
शहीदहरू हुनुभयो। त्यसले गर्दा जबसम्म जनतामा नागरिकमा त्यो स्पिरिट हुन्छ, तपाईँ ढुक्क बन्नुहोस्, त्यो एक दिन सफल हुन्छ होइन। यो कुनै चाहिँ भत्ता खाएर गरेको काम होइन नि त। त्यसले गर्दा अब म कहिले हुन्छ भनेर म तपाईँलाई लेखेर दिनु सक्दिनँ, तर ढुक्क हुनुहोस्, त्यो परिवर्तन हुन्छ, किनभने जनताले चाहेको छैन।
यो भदौ 2 गतेबाट पहिचानवादी अथवा विभिन्न कुन कुन दलहरूले चाहिँ राजनीति गर्छ, अब नेपालै बन्द हुन्छ अरे भन्ने खालको एक खालको हल्ला छ क्या बजारमा। यो सत्यता के हो, यसमा के छ सर?
भदौ 2 गतेको बारे त मैले केही सुनेको छुइनँ होइन।
बजारमा चाहिँ त्यो भन्दो रहेछ, अब चाहिँ बन्दै रहेछ, पहिले जस्तो हल्ला छ त्यो खालको।
ए
अब हामीलाई पनि अस्पष्ट भएको हुनाले स्पष्ट यहाँहरूसँग केही त्यस्तो छ कि
हाम्रो तर्फबाट भदौ 2 को लागि केही तयार छैन, यस्तो आन्दोलन सान्दोलन उसको लागि हाम्रो तर्फबाट केही भएको छैन।
पहिचानवादीको छैन?
र हामी
अहिले तपाईँहरू पहिचानवादीमा कति घटक चाहिँ हुनुहुन्छ जम्मा सर?
अब त्यो कति घटक भनेर गन्नु अब
होइन चाहिँ इलाममा 41 हुनुहुन्थ्यो, अहिले चाहिँ तपाईँहरू यो पूर्व मेची पश्चिम महाकाली दौडिरहँदा कति चाहिँ साथीहरू, कति दलहरूका साथीहरूसँग भेट्नुभयो, के छ कुरा पोजिटिभ भन्नु खोजेको क्या?
ए ए ए त्यो त होइन, यता सुन्नुहोस् होइन, अब हामीलाई अहिले पूर्व थरुवरदेखि लिएर पश्चिम थरुवरदेखि लिएर त्यहाँ पनि बोलाइरहनु भएको छ होइन। यहाँ अब जनमुक्तिको एरियामा यो मध्यपश्चिममा पनि त्यहाँ पनि बोलाइरहनु भएको छ होइन। त्यो अब समय त निकाल्नु पऱ्यो नि त। र विशेष गरी यो बर्खाको समय भएको हुनाले चाहिँ अब हामी चाहिँ बढी चाहिँ अब आन्दोलनहरू उठ्दैन। त्यसले गर्दा पूर्व मेचीदेखि पश्चिम अब दलित साथीहरूले बोलाइरहनु भएको छ, कुरा भइरहेको छ, काठमाडौँमा कुरा भइरहेको छ होइन। यो हामीले सोचे भन्दा म तपाईँलाई एउटा कुरा के भन्छु भने हामीले सोचेको भन्दा बढी विभिन्न समुदाय सङ्गठनहरू चाहिँ आफ्नो क्षेत्रमा त एक्टिभ हुनुहुँदो रहेछ है। अहिले हामीले 12, 15, 20वटा ग्रुपहरूको नामहरू हामीले बल्ल हामीले थाहा पाउन थाल्यौँ होइन, र अझै पनि अरू पनि हुनुहुन्छ होइन। त्यसले गर्दा यसमा चाहिँ मैले अघि पनि भने देशभरि आफ्नो क्षेत्रबाट धेरै साथीहरूले सङ्गठन निर्माण गरेर सञ्जाल निर्माण गरेर चाहिँ लागिरहनु भएको रहेछ। अब त्यो चाहिँ हामी चाहिँ आइडेन्टिफाई गर्दैछौँ, आइडेन्टिफाई गरेर वार्ताहरू चलिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अघि मैले तपाईँलाई भने सबैलाई आन्दोलनको लागि सबैलाई फाइदा हुने र सबैलाई स्वीकार्य हुने हाम्रो सूत्र गरेपछि सबै आउने, धेरै से धेरै, सबै त कहिले पनि आउनुहुन्न, धेरै से धेरै आउने सम्भावना छ।
हुन्छ, फेरि पनि अब आज तपाईँहरूको प्रशिक्षण छ भन्ने कुरा आयो र समय मिलेको खण्डमा तपाईँहरूको थप कुरोहरू हामी आजको प्रशिक्षण पश्चात पनि लिनेछौँ। आज समय दिनुभएकोमा डाक्टर महेन्द्र लावतीलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, फेरि फेरि भेटौँ। हस्।